नमस्कार, म टेकनारायण भट्टराई। दर्शकवृन्द, हामी चितवनको भरतपुरबाट यहाँको चुनावी माहौललाई उतारिरहेका छौँ। यहाँका उम्मेदवारहरू, मतदाताहरू र पार्टीका प्रमुखहरूसम्म हामी पुगिरहेका छौँ र यहाँ चुनाव कसरी लागिरहेको छ, यसको गति कस्तो छ, यहाँको चुनावी माहौलले के बताइरहेको छ, ती कुराहरू उतारेर दर्शकमाझ पस्किरहेका छौँ। राष्ट्रिय राजनीतिको ध्यान चितवनले, भरतपुरले खिचेको छ। गएको 5 वर्षका यहाँ अहिले समीक्षा चलिरहेका छन् र आगामी 5 वर्षका लागि उम्मेदवारी चयन र यहाँको भविष्य निर्धारणका बहसहरू अहिले भरतपुरमा चलिरहेका छन्। र सत्ता गठबन्धनको मुख्य माउ पार्टी नेपाली कांग्रेस केन्द्रमा जसरी निर्णायक छ, त्यसै गरी चितवनको हकमा पनि नेपाली कांग्रेसको यहाँनिर निर्णायक भूमिका छ। कांग्रेसले अहिले पुनः अर्को खेप माओवादी उम्मेदवार रेणु दाहाललाई भरतपुर महानगरको मेयरमा विजयी बनाउने त्यो कमान्डसिप लिएको छ नेपाली कांग्रेसले र त्यो कमान्डसिप सम्हाल्दै गर्नुभएका नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनाल हाम्रो संवादमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्नु। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
दोस्रो खेप पनि यहाँहरूले माओवादीलाई भरतपुर महानगरको नेतृत्व सुम्पने त्यसको नेतृत्व गर्दै हुनुहुन्छ, गौरव लागेको छ?
गठबन्धन गर्ने भनेको भएका पार्टीका बीचमा तालमेल गर्ने हो, एकअर्काका भागहरू कटौती गर्ने हो, एकअर्कामा जुन भाग आफ्नो पर्छ त्यो भागमा लिने हो।
अब यहाँनिर यहाँलाई मैले रोकेँ।
तथापि नेपाली कङ्ग्रेसले
यहाँले दलिल के दिनुभयो भने राष्ट्रिय राजनीतिको कचिङ्गलमा सेक्रिफाइस भन्छ नि, त्यसको सती जाने अथवा त्यसमा चाहिँ जहिले पनि त्याग गर्नुपर्ने भरतपुर चितवनले भन्छन्। यहाँका तपाईँका काङ्ग्रेस जनको मैले मत तपाईँलाई सुनाइदिएको।
केन्द्रीय समितिले एउटा तहको निर्णय गर्यो। निर्णय गरिसके पछाडि त्यो निर्णयलाई पालना गर्नुपर्ने नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति र यो माताहतका अङ्गहरू र पार्टीका साथीहरूको हो। यही अनुसार नै हामीहरूले चितवन भरतपुर महानगरपालिकामा माओवादी केन्द्रलाई प्रमुखमा र सँगसँगै उपप्रमुखमा नेपाली कङ्ग्रेसका उम्मेदवार लिएर हामी घर दैलोमा हिँडिरहेका।
स्वार्थ केन्द्रीय सभापति शेरबहादुर देउवाको, तर शहादत अथवा त्यसमा के भनौँ त्यसलाई बलिदानी चाहिँ सधैँ भरतपुरका काङ्ग्रेसी जनले लिनुपर्ने, चितवनका काङ्ग्रेस जनले लिनुपर्ने भनेर हामीलाई प्रश्न गरिरहेका छन् मिडियामा तपाईँका काङ्ग्रेस जनहरूले भन्छन्।
टेकनाथजी, यो पाटो धेरै अगाडि बढिसक्यो। यो तपाईँले जुन प्रश्न गर्नुभएको छ यो प्रश्न मैले धेरै अगाडि केन्द्रीय सभापतिसँग राखेको थिएँ, तर एउटा निर्णय भएर आइसक्यो। अब हामी एउटा आन्दोलनको मोर्चामा लागिसकेका छौँ। केही साथीहरूको छिटफुट हजुरले भनेका भावना आउन सक्छन्, ती साथीहरूलाई म सविनयका साथ आग्रह गर्न चाहन्छु, यो महाअभियानमा वैशाख 30 गतेसम्म तपाईँका आफ्ना भावनाहरूलाई आफ्नो ठाउँमा राख्नुहोला। ती विषय र वस्तुहरूलाई हामी वैशाख 30 गतेपछि समीक्षात्मक रूपमा छलफल गरौँला।
ल, यहाँले कोर्स अगाडि बढिसक्यो, अब त्यो बहसमा हामी छैनौँ, अब फर्किन जरुरी छैन भन्नुभयो। ल ठिक छ, अब बढिसकेको कोर्समा हामी पनि अगाडि बढौँ है त। चितवन यस अगाडि पनि पर्याप्त चर्चा यसले तान्यो, ध्यान यसले खिच्यो। अब अहिले नेपाली काङ्ग्रेसको तर्फबाट बागी उम्मेदवार, यद्यपि उहाँले आफूलाई बागी भन्नुहुन्न, म स्वतन्त्र उम्मेदवार भन्नुहुन्छ, जगन्नाथ पौडेलको उम्मेदवारीले यहाँ अर्को हलचल पैदा गरिदिएको छ र जगन्नाथजीको उम्मेदवारीले प्रकारान्तरले कसै न कसै गरी यहाँहरूले दुश्मन शक्ति ठान्नुभएको, प्रमुख प्रतिस्पर्धी ठान्नुभएको नेकपा एमालेलाई सहयोग गर्छ भन्ने एक खालको त्यस्तो खालको बुझाइ धारणा हामीले भेट्छौँ। तपाईँलाई पनि त्यस्तो लाग्छ उहाँको उम्मेदवारीले चाहिँ अपोनेन्टलाई सहयोग गर्दैछ
पार्टीको रुल्सभित्र बसेर अगाडि बढ्नुपर्छ। आफ्ना केही असन्तुष्टि लडाइँहरू छन् भने पनि पार्टीभित्र बसेर गर्नुपर्छ। तर उहाँले पार्टी बाहिर जाने जुन मनसाय बनाउनु भयो त्यो कुरासँग हामी उहाँसँग सहमत रहन सकेनौँ र नेपाली कङ्ग्रेस त्यसमा सहमत रहन सक्दैन। जो पार्टीबाट बढीभन्दा बढी सहयोग पाउनु भएको छ, जसले पार्टीमा बढीभन्दा बढी अवसरहरू पाउनु भएको छ, उहाँहरूमा नै यो बढीभन्दा बढी असन्तुष्टि भएको म देख्छु।
भनेको जगन्नाथजीले बढी अवसर लिनुभयो र अहिले फेरि असन्तोष पनि उहाँले नै पोख्नुभयो भन्दै हुनुहुन्छ।
उहाँले नेपाली कङ्ग्रेसमा 6-7 पटकसम्म पार्टीको महासमिति सदस्य हुनुभएको छ। जनताले चुनाव जिताएर उपमेयर बनाएका थिए उहाँलाई 49मा। पछि उहाँ राष्ट्रिय सभाको सदस्य भएर बस्नुभयो, पार्टीको मान्य सांसद भएर बस्नुभयो र पछिल्लो समय राजनीतिक यात्रामा उहाँ पार्टीको आन्तरिक निर्वाचनमा थोरै मतबाट पराजित भएर पार्टी महाधिवेशन प्रतिनिधिबाट पराजित भएर बसेको अवस्था छ। पार्टीमा पटक पटक अवसर पनि पाउनुभएको, तर अहिले उहाँले जुन गतिविधि गर्दै हुनुहुन्छ त्यो गतिविधिले लोकतन्त्र विरोधी शक्ति अर्थात् एमालेलाई सहयोग गर्दैछ।
तपाईँहरूको क्यालकुलेसनमा जगन्नाथ पौडेलजीले कति मत प्रभावित पार्न सक्नुहुन्छ? कतै उहाँको कारणले यो भरतपुरको गठबन्धन हावा खाने स्थितिमा पुग्छ कि?
हिजोको परिस्थितिमा आज हामीले घर दैलो गर्दै गर्दाको देखिएको जनलहर र जुन गतिबाट अगाडि बढ्दै गइरहेको छ, यसबाट म 100% निश्चित छु 2-5 हजार 8-10 हजारको मतको प्रतिस्पर्धा हामी छैनौँ। हामी ठुलो मतको अन्तरबाट हामी यो महानगरपालिका मात्रै होइन, अन्य पालिकाहरूमा पनि हामी चुनाव जित्दैछौँ। तसर्थ चुनाव जित्ने कुरा हामीलाई समस्या होइन,
जगन्नाथजीको फ्याक्टरले असर गर्दैन।
असर गर्दैन। र यसले केवल त्यहाँ र उहाँ र उहाँसँग जोडिएका केही साथीहरूको राजनीतिक भविष्य मात्रै अन्धकार बन्ने हो। त्यसले हाम्रो यो अभियानको पाँच दलीय गठबन्धनलाई निर्वाचन हराउन सक्दैन।
तर यस अगाडि अहिले जस्तो बागी उम्मेदवारी, विद्रोह, असन्तुष्ट समूह नै पैदा भएको स्थिति थिएन। 5 वर्ष अगाडिको केलाउँदा त्यहाँ मेयरको तपाईँहरूको उम्मेदवार थिएन, तर मतपत्रमा राष्ट्रिय मापदण्ड अनुसार रुख चिन्ह त्यहाँ थियो। उम्मेदवारै नभएको ठाउँमा पनि रुख चिन्हमा मत कति खस्यो तपाईँलाई थाहै छ, होइन? अनि काङ्ग्रेसलाई खसेको मत पुरापुर रेणुजीलाई खसेन, त्यहाँ पनि ठुलो अन्तर छ, मतको अन्तर। अहिले त मान्छेले उम्मेदवारै पाएका छन्, काङ्ग्रेसको एउटा अनुहार त छ भन्ने स्थिति छ। त्यो हुँदाखेरि मान्छेलाई त अलिकति भए पनि चोइस भयो, पहिलाभन्दा अहिले खस्किन्छ कि मत।
टेकनाथ यसलाई यसरी बुझौँ, 74 मा गरिएको गठबन्धन अहिलेको जस्तो संस्थागत र नीतिगत गठबन्धन थिएन। केवल चुनाव जित्नका लागि गरिएको एउटा अस्थायी गठबन्धन थियो, जहाँ हाम्रो प्रमुख र उपप्रमुख मात्रै हाम्रो गठबन्धन थियो, तर अन्य सबै वडाहरूमा हामी आफ्नो प्रतिस्पर्धामा थियौँ। तर अहिले त्यस्तो अवस्था होइन। म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो पाँच दलीय गठबन्धन नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनले यसलाई नीतिगत रूपमा अनुमोदन गरेको छ, अहिले नीतिगत रूपमा अगाडि बढेको छ। भर्खरै केही दिन अगाडि हामीले चितवनमा हाम्रो केन्द्रीय नेताहरूसहितको हामीले स्थानीय लेभलमा हामीले जिल्ला स्तरीय आमसभा सम्पन्न गऱ्यौँ। उहाँहरूका विचार पनि हामीले सुन्यौँ। तत्कालीन पुष्पकमल दाहालले पनि भन्नुभयो कि हामीलाई पुरानो ढङ्गबाट, पुरानो मोडलबाट हामीलाई नहेरिदिनु होला, हामी एउटा लोकतान्त्रिक अभ्यासमा आइसकेका छौँ।
अब यहाँनिर नि राजा,
यो लोकतान्त्रिक अभ्यासमा आउँदै गर्दाखेरिको अवस्थामा यो लोकतान्त्रिक अभ्यासमा माओवादी जस्तो पार्टी आइसकेको छ, यसलाई यहाँ बसौँ बसौँ, काम गरौँ गरौँ, यहीँ रमाउने वातावरण तयार गरिदिनुहोस्। त्यसको निमित्त म जनताका पक्षमा, लोकतन्त्रका पक्षमा, नेपालको संविधानको संरक्षणको पक्षमा म लाग्छु भनेर उहाँले प्रतिबद्धता पनि जारी गर्नुभएको छ।
अब यहाँनिर हेर्नुहोस् है, दलीय नजरबाट हेर्दा गएको 5 वर्ष माओवादीको पकडमा गयो यहाँको मेयर, होइन? अब तपाईँहरू फेरि पनि मेयर उहाँलाई बनाउँदै हुनुहुन्छ। एउटा मेयर हुनु एउटा दलका लागि त्यहाँ त्यो आफैमा त्यो शक्ति हुन्छ, त्यो पदको आफ्नो एउटा ओहदा, त्यसको साम्राज्य हुन्छ, बजेट हुन्छ, सारा चिज अर्को दललाई तपाईँहरूले हालीमुहाली हुन दिएर आफ्नो दल शक्तिशाली हुन्छ भन्ने कुरा कुन तर्कले काम गर्छ?
यो तपाईँले भरतपुर महानगरलाई मात्रै हेर्दै गर्दाखेरिमा तपाईँले भनेको कुरासँग केही प्रतिशत सत्य हुनसक्छ, तर हामीले के कुरा बुझ्न जरुरी छ भने महानगरपालिकामा 29वटा वडाहरू छन्, उपप्रमुख सहित 21वटा वडामा नेपाली कङ्ग्रेसको उम्मेदवारहरू छन्। त्यसलाई माओवादीका साथीहरूले मत हाल्दै हुनुहुन्छ। प्रमुखमा र 5वटा वडामा हामी माओवादीलाई मत हाल्दैछौँ, अरू 4वटा वडाका वडा अध्यक्षमा हामी एकीकृत समाजवादीलाई मत हाल्दैछौँ। यो खालको परिस्थितिका बीचबाट हामीले भरतपुर महानगरको संरचनालाई हामीले सन्तुलित ढङ्गबाट चलाउने परिस्थिति निर्माण गरेका छौँ। यसका अतिरिक्त चितवनमा अरू 7वटा पालिकाहरू छन्, यो बाहेकका अरू 6वटा पालिकाहरू छन्। 6वटा पालिकामा 4वटा पालिकाको प्रमुख नेपाली कङ्ग्रेस रहेको छ। अन्य अन्य पालिकाहरू पनि यसलाई हामीले जोडेका छौँ।
अब यसमा नि यो अब तपाईँहरू मिलिजुलीमै जाने हो। अब अहिले गएको 5 वर्ष, अहिलेको 5 वर्ष जोड्दा लगभग 10 वर्ष भयो। प्रचण्डज्यूले 10 होइन 15 होइन 20 वर्षको ग्यारेन्टी लिनुभएको छ यो एकतालाई, सहकारलाई जोगाइराख्ने भन्दाखेरि यो खुद्रा मिलनभन्दा थोकमै मिलेर पार्टी एकीकरणको सम्भावना छ कि छैन?
अब पार्टीको मलाई जहाँसम्म लाग्छ, अब हाम्रो केन्द्रीय महाधिवेशन भएको पनि 1 वर्ष पूर्ण लागेको छ। पार्टीको विधानअनुसार महासमितिको बैठक हुन्छ, महासमितिको बैठकले यसलाई नयाँ दिशा मोड गर्न सक्छ। अब त्यसको बारेमा मैले यता आङ्कलन नगरौँ, जान सक्छ।
देशमा दुई दलीय व्यवस्थाको समेत कुरा भइरहेको सन्दर्भ छ, होइन?
अब त्यसलाई खुद्राको रूपमा लाने, तालमेल बनाएर लिएर जाने हुनसक्छ, त्यसलाई त्यतातिर म धेरै जान चाहिनँ, त्यो घटनाक्रमले देखाउने कुरा हो।
तर त्यो घटनाक्रमको लिड रोलमा चाहिँ भरतपुर हुने जस्तो देखियो।
तर म तपाईँलाई एउटै कुरा के विश्वास दिलाउन चाहन्छु भने, म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने चितवनको 7वटा पालिकाहरूमध्ये नेपाली कङ्ग्रेसले 4वटा पालिकामा आफ्नो प्रमुख राखेको छ, 3वटा पालिकामा उपप्रमुख राखेको छ। टोटल 98वटा वडाहरूमध्ये नेपाली कङ्ग्रेसले 62 वडामा आफ्नो वडा अध्यक्ष कायम गरेको छ। र यो परिस्थितिका बीचबाट जाँदै गर्दा हामीलाई के विश्वास छ भने हामीले तालमेलबाट पनि नेपाली कङ्ग्रेसको सङ्गठनलाई विगतमा भन्दा सुदृढ र मजबुत बनाएर लिएर जान सक्छौँ भन्ने कुरामा हाम्रो नेपाली कांग्रेस चितवनका नेताहरूले हाम्रो जिल्ला कार्य समितिको निर्णयअनुसार साथीहरूका बिचमा भएको सघन छलफलबाट हामीले निष्कर्ष निकालेका छौँ।
विजय सुवेदीजीकोसँग पनि मैले यही मञ्चमा कुराकानी गरेँ, अनि जगन्नाथजीको पनि कुरा सुने, एमाले जनका, काङ्ग्रेस जनका, माओवादी जनका सबैका कुरा सुन्दाखेरि जगन्नाथ पौडेलजीको मत 20,000को हाराहारी भन्ने आयो। तपाईँलाई त्यस्तो लाग्छ उहाँले 20,000 होल्ड गर्नुहुन्छ?
अब यो जनताले हाल्ने मत 30 गते हाल्नुहुन्छ, त्यसपछि एक हप्ताको बिचमा हामी गनेर सकौँला, त्यसपछि बहस गरौँला। अहिले मैले अड्कल गरेर यति होला भनेर म अड्कल गर्न चाहन्न। म तपाईँलाई एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने मैले जुन सूक्ष्म तहबाट मैले 29 वडामा स्टडी गरेको छु नि, 29 वडामा आजका मितिसम्म 51% मत हाम्रो 5 दलीय गठबन्धनको बिचमा छ। अब विजयजीको कति छ, अर्कोजीको कति छ, म त्यता जान्न चाहिनँ।
51। त्यो भनेको काङ्ग्रेसको पक्षमा भन्नुभएको कि? किनभने मैले किन काङ्ग्रेसको गएको मेयर चुनावमा होइन तपाईँले अहिले जस्तो 51% गन्ती लगाउनु भएको छ होइन, यस्तै हाराहारीमा काङ्ग्रेसको मत वडा तहमा देखियो मेयर पदमा भन्दा बाहेक होइन, त्यो तपाईँसँग होला मानव गठबन्धनको, तर त्यो मेयरमा खस्छ कि खस्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो नि त यहाँ त।
यो 5 दलीय गठबन्धनको पक्षमा यो पटकको 74को जस्तो पदीय तालमेल होइन। फेरि म बुझ्दिन आग्रह गर्न चाहन्छु, यो अहिलेको गठबन्धन नीतिगत गठबन्धन हो। नीतिगत गठबन्धन भएको कारणले गर्दाखेरिमा हाम्रो वडा सदस्य या वडा अध्यक्षलाई जुन तहको मत आउँछ त्यही तहको मत उपमेयरमा र मेयरमा आउँछ।
अब तपाईँ नेपाली काङ्ग्रेसको यहाँको सभापति भएको हिसाबले गएको 5 वर्ष मसिनो गरी तपाईँले निहाल्नु भएको छ, रेनु दाहाललाई मत दिनुपर्छ भनेर तपाईँ कसरी अपिल गर्न सक्नुहुन्छ?
त्यो गणना गरेपछि
उहाँ के सफल मेयरको रूपमा 5 वर्ष उहाँको कार्यकाल रह्यो?
रेनु दाहाललाई हामीले 74मा मत राख्यौँ। बिचमा उहाँहरूको पार्टीगत उतार चढावको कारणले गर्दा केही समय उहाँहरूसँग हाम्रो सम्पर्क कम रह्यो, त्यो स्वाभाविक हो। अन्य महानगरपालिकाको तुलनामा भरतपुर महानगरपालिकामा डेभलपमेन्ट रेसियो अत्यन्त माथि छ, त्यसले गर्दा जान्छ।
एउटा त्यो भयो। ल,
नम्बर 1। नम्बर 2 कुरा के छ भन्नुहुन्छ भने 6वटा महानगरपालिकाहरूमध्ये महालेखाले दिएको रेकर्ड अनुसार सबैभन्दा कम बेरुजु भएको महानगरपालिकामा भरतपुर महानगरपालिका पर्छ। त्यसले गर्दा यो 5 वर्ष उहाँको त्यहाँभित्रको अनियमितता र भ्रष्टाचारको पाटोमा पनि अन्य महानगरपालिकाको तुलनाभन्दा यो बेटर छ। दोस्रो कुरा। तेस्रो कुरा, यहाँ रेनु दाहाल एउटा नेता मात्रै नभइकन उहाँको फ्यामिली ब्याकग्राउन्ड पनि जोडिएर आएको छ। त्यसले गर्दा यसले अरू डेभलपमेन्टको पाटोमा केही राष्ट्रिय गौरवका कार्यक्रमहरू यो बिचमा थपिएका छन्।
प्रचण्डजीको ओजले गर्दाखेरि हामीले यहाँ बजेट विकास पाउँछौँ, बजेट पाउँछौँ, त्यस कारणले पनि रेनु दाहाल एउटा योग्य क्यान्डिडेट हो।
त्यो कुरा पनि सँगै जोडिएको छ। त्यो कुरा पनि सँगै जोडिएको छ, जोडिँदैन र? हामीले देखेका छौँ नि, राजनीतिक यात्रामा हामीले यात्रा गर्दै गर्दाखेरिमा एउटा जनताको छोरो कुनै पदमा पुग्नका लागि उसले गर्नुपर्ने अभ्यास, समर्पण र एउटा परिवारभित्र आएको मान्छे राजनीतिमा जानुपर्ने अभ्यास, जानुपर्ने लाग्दै गर्दा लाग्ने स्टेज हामीले स्टडी गरेका छौँ नि त। त्यसले गर्दा चितवनमा डेभलपमेन्टको पाटोमा यो पछिल्लो समय केही छलाङ मार्ने परिस्थितिहरू बनेको छ। त्यसले गर्दा नै जनतामा एउटा पोजिटिभ म्यासेज आएको छ। तथापि मानिसहरूका बिचमा के हो भने हामी एउटा लोकतन्त्रमा विश्वास गर्ने एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता भएको कारणले गर्दा अन्य पार्टीहरूको तुलनामा हाम्रो अलिक फरक ढङ्गको बिहेभियर हुन्छ, हामी बढी बहुमतमा विश्वास गर्ने, त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो एउटा खाले सोच बन्न सक्छ। तथापि अहिले हामी यो गठबन्धनका बिचमा छौँ। गठबन्धनका बिचमा रहँदै गर्दाखेरिको अवस्थामा हामीहरूले नेपाली कङ्ग्रेसकै प्रमुख रहँदै गर्दाखेरिको अवस्थामा निर्वाचनलाई अझ हामी योभन्दा अझ सजिलैसँग हामी लिएर जान सक्थ्यौँ।
अब यहाँनिर
यो र तर यो नभइकन नेपाली कङ्ग्रेसको उपमेयर राखेर माओवादी केन्द्रको मेयर राख्दै गर्दाखेरिमा पनि यो निर्वाचनलाई हामीले अगाडि बढाइसकेका छौँ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, आज बिहान मात्रै भरतपुर महानगरपालिकाको वार्ड नम्बर 15मा नेपाली कङ्ग्रेसका 6 जना केन्द्रीय सदस्यहरू, नेपाली कङ्ग्रेसका 5 जना पूर्व सभापतिहरू, म अहिलेको वर्तमान सभापति र मसँग प्रतिस्पर्धा गर्नुभएका अरू 4 सभापतिका उम्मेदवारहरू र पार्टीका प्रभावशाली 10 भन्दा बढी महासमिति सदस्यहरू 25 जना हामी एउटै मञ्चमा बसेर महानगरपालिकाको 15 वडाबाट आज बिहान हामीले शङ्खघोष गऱ्यौँ। चितवनका कङ्ग्रेसजनहरू, चितवनका पार्टीका संयन्त्रहरू, चितवनका पार्टीका नेतृत्वहरू सबै यो गठबन्धनको पक्षमा छौँ। कहीँ कतै कहीँ कसैले पुवाल पार्न सक्ने अवस्था छैन। हामी एक मन र एक ढिक्काका साथ यो गठबन्धनलाई सफलतामा लैजानका निमित्त हामी एकबद्ध भएर उभिन तयार छौँ भनेर आज बिहान मात्रै हामीले घोषणा गरेका छौँ। त्यसले एउटा नयाँ सञ्चार आएको छ। सबै कार्यकर्ता साथीहरूले हामीलाई देखेका छन् र एउटा परिवेशमा आउँदै गर्दा राजनीति भनेको के हो भन्नुहुन्छ भने प्रत्येक घटनाक्रम अनुसार अब के गर्ने भन्ने हो।
त्यसले गर्दा अब काङ्ग्रेस बीचको साथीहरूमा अब के गर्ने भन्ने प्रश्न चिन्ह छैन। अब हामीले यो तपाईँ गठबन्धनभित्र रहेको उम्मेदवारहरूलाई वैशाख 20 गते जनताबाट अनुमोदन गराउने।
एकदमै व्यग्र प्रतीक्षा थियो र एकदम चासोपूर्वक हेरिएको थियो अस्ति गठबन्धनको यहाँको चुनावी सभालाई, त्यसको तपाईँहरू नेतृत्वमा हुनुहुन्थ्यो। त्यो चुनावी सभाको विषयमा पनि हामी यहाँ आइसकेपछि त्यो सभाले ल्याएका तरङ्गहरू राष्ट्रिय तहमा र भरतपुरमा मतदाताको मनोदशामा त्यसले कस्तो प्रभाव पारेको छ भनेर हामीले यसो स्याम्पल सर्वेक्षण, ऱ्यान्डम सर्वेक्षण गर्दाखेरि त्यो त तपाईँहरूको लागि प्रत्युत्पादक बन्यो। त्यहाँका भाषणबाजीहरू, त्यहाँको उपस्थिति होइन, त्यसले दिएको ओभरअल जुन सन्देश छ गठबन्धनका लागि, तपाईँहरूका लागि, मेयर रेनु दाहालका लागि त्यो सभा वास्तवमा शोभायमान भएन भन्छन् मान्छेहरू।
अब खै म पनि त्यो सभाको म सभापतित्व मैले ग्रहण गरेर बसेको थिएँ। मैले सबै नेताहरूका आवाजहरूलाई मैले सुनेको छु। मुलुकको प्रधानमन्त्री, नेपाली कङ्ग्रेसको सभापति 24 घन्टा चितवन बस्नु भएको छ। सबै साथीहरूका बिचमा आफ्ना कुराहरू उहाँले सम्प्रेषण गर्नुभएको छ। सँगै सभामा बसेर उहाँले यो गठबन्धनलाई, यो कङ्ग्रेसको महाधिवेशनको म्यान्डेट हो, त्यसले गर्दा सबै चितवनवासीहरूलाई यो गठबन्धनको पक्षमा मतदान गर्न आग्रह गर्नुभएको छ। सँगसँगै नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले हिजोको अवस्थाको नभइकन आजको अवस्थाको माओवादीलाई अब हामीले लोकतान्त्रिक बाटोमा अगाडि बढाउन सक्छौँ, त्यसले गर्दा अब अविश्वास गर्ने ठाउँ छैन, विश्वास अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ। र सँगै पुष्पकमल
तर होइन, मञ्च, त्यो मञ्चको अभिव्यक्तिको विषय छ, खास गरी प्रचण्डज्यूको अभिव्यक्तिको विषयमा छ खास।
दाहालले पनि मञ्चबाट घोषणा गर्नुभएको छ। पुष्पकमल दाहालले पनि भन्नुभएको छ कि हामीहरू एउटा युद्धको मोर्चाबाट 12 बुँदे सहमति गर्दै बृहत शान्ति सम्झौताबाट लोकतन्त्रमा विश्वास गरेर अगाडि जनताका मतमा विश्वास गरेर आउँदैछौँ। त्यसले गर्दा यो विश्वासलाई तपाईँहरूले साथ दिनुहोस्। जुन गठबन्धन जुन मोडलमा बनेको छ, यो गठबन्धनभन्दा बाहिर एउटा गठबन्धनभित्रको या लोकतन्त्रको प्रतिगमनकारी शक्ति छ। त्यसले गर्दा यसलाई कमजोर बनाएर त्यो प्रतिगमनकारी शक्तिले टाउको उठाउन प्रयत्न गरिरहेको छ, जसले गर्दा त्यसले त्यो प्रतिगमनकारीको व्याख्या गर्नुभएको कारणले गर्दा
त्यो कुरा व्याख्या भयो, त्यसको व्याख्या भयो। तर प्रचण्डज्यूले प्रकारान्तरले अप्रत्यक्ष रूपमा यहाँको मतदाताहरूलाई धम्क्याउनु भयो। उहाँको अभिव्यक्तिले मतदाताहरूलाई उत्साहित गरेन कि बरु निराश बनायो, त्यसरी मान्छेहरूलाई लागि आह्वान गर्ने तरिका भएन भन्छन् क्या।
अब यो तरिका त हजुरको छुट्टै हुन्छ, मेरो छुट्टै हुन्छ, उहाँको छुट्टै होला, उहाँको पृष्ठभूमि छुट्टै छ, त्यसले गर्दा छुट्टै भयो होला। आदरणीय शेरबहादुर दाईको चाहिँ अब पृष्ठभूमि छुट्टै छ, छुट्टै किसिमबाट आयो होला। रामचन्द्र दाईको प्रस्तुति छुट्टै छ, त्यसले गर्दा छुट्टै किसिमबाट आयो होला। म त्यसलाई अन्यथा मान्दिनँ। उहाँले जुन तहबाट जसरी बोल्नु भएको छ म त्यसलाई अन्यथाको रूपमा लिन्न। फेरि यो निर्वाचनको समय भएको कारणले गर्दाखेरिमा पनि मानिसहरूले के खोजिरहेको छ भन्दा कि राम्रो पक्षबाट अध्ययन नगरिकन कहाँबाट यसलाई उच्चारण गरेर नराम्रोतिर लान पाए हुन्थ्यो भन्ने मानसिकता होला, मानिसहरूको त्यो विचार होला।
भनेपछि
तर उहाँको भनाइको मकसद मैले बुझेको कुरा यति नै हो, यो अहिले बनेको लोकतान्त्रिक गठबन्धन यो जनताको गठबन्धन हो, जसले गर्दा यसलाई अनुमोदन गरिदिनका लागि म आग्रह गर्दछु। यदि यो गठबन्धनलाई कमजोर बनाएर, यसलाई फुटाएर, यसभित्र एकअर्कामा अविश्वास सिर्जना गराएर गठबन्धनलाई कमजोर बनाउने र प्रतिगमनकारी शक्तिहरूले राज्य गर्ने मानसिकतामा आइरहेका छन्, त्यो कुरालाई म तपाईँहरूका बिचमा राख्छु। त्यसले गर्दा यो कुरा बुझेर मतदान हालिदिनुहोस्, मत गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। अहिले घटनाक्रमले पनि त्यस्तै देखाएको छ। म तपाईँलाई एउटा कुरा भन्छु, जे जस्तो सुकै होला, माओवादी एउटा आन्दोलनको शक्ति त हो नि, त्यसलाई हामीले स्वीकार गरेका छौँ नि त। एकीकृत समाजवादीबाट माधव नेपाललाई झलात खान भनेको त हिजो पनि प्रधान लडेका नेता हुन् नि त। आज एमाले राप्रपासँग एलायन्स गर्दैछ, त्यो गठबन्धन लोकतान्त्रिक हो कि यो गठबन्धन लोकतान्त्रिक हो त? म आग्रह गर्न चाहन्छु, जनताका बिचमा बहस गर्न चाहन्छु म।
त्यो त आवश्यकता।
आज केपी ओलीले राप्रपासँग गरेको गठबन्धन लोकतान्त्रिक हो कि नेपाली कङ्ग्रेसले माओवादी केन्द्र र समाजवादी केन्द्र लगायतका पार्टीहरूसँग गरेको गठबन्धन लोकतान्त्रिक हो?
यो गठबन्धनको मामलामा त तपाईँहरू पनि परिधि नाघेर तपाईँहरूले जुन जुन 5 दलीय भन्नुभएको थियो, आवश्यक परेको खण्डमा त्योभन्दा बाहिर गएर पनि गठबन्धन गर्नुभएको छ। उदाहरणको लागि झापालाई लिगाउँ छोडिदियो, त्यहाँ नजाउँ। म जान खोजेको कहाँ थियो भने अहिले भरतपुर यस कारण पनि चासो छ कि पुरानो यहाँको एउटा नजिर मतपत्र च्यातिएको, पुनः मतदान गर्नु परेको प्रकरणले मैले यहाँ कुरा गर्दै गर्दा जस्तो कि देवी गेवाली त्यो बेलाको अब उहाँलाई भुक्तभोगी भनौँ होइन, उहाँ त आफूलाई पीडित भन्नुहुन्छ, अन्यायमा परेको भन्नुहुन्छ होइन, तपाईँहरू त्यसलाई मान्नुहुन्छ मान्नुहुन्न थाहा छैन, तर उहाँले के इसारा गर्नुभयो फेरि पनि भने फेरि पनि यहाँ गडबडीको सम्भावना छ। अस्तिको मञ्चमा आएर दिएका अभिव्यक्तिहरूले कता इसारा गरिरहेको छ यहाँको निर्वाचन अधिकृतको नियुक्तिको विषय। अनि उहाँले त अर्को तोकेरै भन्नुभएको विषय के छ भने यहाँ चाहिने भन्दा बढी मतपत्रहरू आएका छन्, त्यसमा हामीलाई शङ्का लागिरहेको छ। प्रशासनिकदेखि लिएर सारा प्रपञ्चहरूले फेरि पनि यहाँ गडबडी गर्ने तर्फ इसारा गरिरहेका छन् भन्नुभएको छ उहाँहरूले।
तपाईँ के भन्नुहुन्छ?
यो जनताले हालेको मतलाई त्यसलाई प्रश्नसँग गनेर जिताएर छुट्याइदिने काम त सरकारको हो नि, हाम्रो होइन नि, त्यो निर्वाचन कार्यालयको हो। त्यसभित्र के भयो त्यतातिर म जान चाहन्न। जहाँसम्म तपाईँले आदरणीय देवी ज्ञावालीजीले यसो भन्नुभएको छ भनेर भन्नुभयो नि, उहाँले मेयरको प्रतिस्पर्धी गर्दै गर्दा भनेका शब्द पनि मैले सुनेको छु, उहाँले फेरि 19 नम्बर भोट माग्दै गर्दा भनेका शब्द पनि मैले सुनेको छु, त्यसपछि बनेको नेकपामा पुष्पकमल दाहालको चुनाव प्रचार समितिको संयोजक भएर उहाँले बोलेका शब्द पनि मैले सुनेको छु। त्यसले गर्दा मौसमी भनाइसँग, आकाशे विचारसँग यसरी हामीले समय खर्च गरेर जान जरुरी छैन। नीतिगत रूपमा राज्यबाट कहीँ पनि आउँदै गर्दा मतपत्र कति आउँछ? मानौ 1 लाख मतदाता छ, त्यसको यति प्रतिशतसम्म बढी 5% बढी ल्याउने त्यो नीतिगत कुरा हो। सबै कुरामा सँगै सँगै गरियो भने त त्यसले त सरकार चल्दैन, त्यसले त अगाडि बढ्न सकिँदैन। त्यसले गर्दा यो चुनावी भाषण हो जुन उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसले गर्दाखेरिमा चाहिँ नि यसलाई म त्यतातिर जान चाहन्न, यो शङ्का गर्नु पर्दैन।
भनेपछि शङ्का गर्नु पर्दैन।
मलाई के विश्वास छ भने म एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टीको कार्यकर्ता हुँ। म अहिले सरकारको एउटा सँग जोडिएको पार्टीको सभापति पनि हो। म जनताका मतहरूलाई व्यवस्थित रूपमा मतदान गर्नका लागि र त्यो मतलाई गनेर जित हार कसको हुन्छ त्यसलाई अबिरमाला पहिराउनका निमित्त म चितवन कङ्ग्रेस सभापतिबाट कोही कसै पनि असुरक्षित हुनुहुन्न। तपाईँहरू विश्वस्तका साथ जनताका बिचमा मत माग्नुहोस्, बाक्सामा मत हालौँ, बाक्सा घोप्ट्याएर गनौँ, जसको भागमा धेरै पर्छ त्यसलाई माला पहिराएर 5 वर्ष त्यसलाई हामीले के त भन्दाखेरिमा छ भने त्यो पालिकाको लिडर बनाऊ। त्यसको लागि कहीँ कतै पनि तपाईँले शङ्का गर्नु पर्दैन। तपाईँ विश्वस्तका साथ अगाडि बढ्नुभयो हुन्छ। जनताको मत खोजेर जित्ने प्रयत्नतिर लागौँ।
ल अब अन्तिममा तपाईँ यहाँको पार्टी सभापति भएको हिसाबले नेपाली कांग्रेस जो माउ पार्टी छ यो गठबन्धनको, यसो बाहिरबाट हेर्दाखेरि तपाईँ असफल जस्तो देखिनुभयो, किनभने अन्त गठबन्धनमा बागी उम्मेदवार त्यति देखिएनन्, खास गरी महानगरमा, उपमहानगरपालिकामा, नगरहरूमा त्यति देखिएनन्, तर भरतपुरमा चाहिँ बागी उम्मेदवार देखिँदाखेरि तपाईँले यहाँ मिलाउन सक्नु भएन पार्टीका आफ्ना क्याडर्सहरूलाई, आफ्ना नेतृत्व पङ्क्तिलाई भन्ने छ, दोष लिनुहुन्छ कि नै?
अब यस्तो समय सापेक्ष अनुसार आउने कुराहरूलाई मैले नकार्न म सक्दिनँ। तथापि कुरा के हो भने नेपाली कङ्ग्रेसभित्रको अवस्थालाई अध्ययन गरेर आज हामीहरूले 7 पालिका र 98 वडामा उम्मेदवार बनाउँदै गर्दा महानगरपालिकामा थोरै समस्या देखिएको छ। त्यसलाई महानगरपालिकाको टिकट डिक्लेरेसन गर्ने, निर्णय गर्ने काम मेरो होइन, नेपाली कङ्ग्रेस केन्द्रीय समितिको हो। केन्द्रीय समितिले जे दिन्छ त्यसलाई आत्मसात गरेर अगाडि बढ्ने मेरो कर्तव्य हो। म एउटा जिल्लाको कमान्डर मात्रै हो, जसले गर्दाखेरि त्यो निर्णय गर्ने र यो गरेर जान पाए हुन्थ्यो भन्ने कुरा निर्णय नहुँदासम्म त्यसलाई फिडब्याक गर्ने काम मैले गरेको हो। तर निर्णय भइसकेपछि त्यो पक्षमा उभिने मेरो नैतिक कर्तव्य हो र म जहाँ उभिएर लागिरहेको छु। तथापि साथीहरूले जुन रूपमा आज एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट बन्नुभएको छ, विगतका हिजोका निर्वाचनमा पनि यो परिस्थिति आएको थियो, त्यसले पनि एउटा समस्या ल्याएको थियो होला, अहिले पनि एउटा समस्या छ। तर ठुलो पार्टी, लामो इतिहास भएको पार्टी, धेरै कार्यकर्ता भएको पार्टी भएको कारणले गर्दाखेरिमा यसमा सानातिना छिटफुट केही समस्याहरू आएका छन् होला। त्यसलाई समय अनुकूल त्यसलाई मिलाउँदै लिएर जाने, साथीहरूको बिचमा मनको दूरी घटाउँदै जाने र पार्टीलाई एकीकृत गर्दै एउटा आन्दोलनबाट, एउटा मुभमेन्टबाट स्थापना भएको पार्टी, प्रजातन्त्रलाई लडेको पार्टी, लोकतन्त्रलाई लडेको पार्टी भएको कारणले गर्दाखेरिमा यसलाई भोलिका दिनमा पनि यही आचरण, यही शैली, यही अनुशासनमा अगाडि बढाउनको लागि म सभापति रहँदाका मितिसम्म म इमान्दार साथ प्रयत्नशील रहनेछु।
यो अन्तिम अन्तिम दौरमा, चुनावी दौरमा तपाईँले देशको चासो राख्नेहरूलाई र आफ्ना मतदाताहरूलाई भरतपुरलाई के भन्नु चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस्।
हामीले 5 दलीय गठबन्धनबाट तयार गरेका महानगर लगायत अन्य नगरपालिका र पालिकासम्मका उम्मेद्वारहरूलाई, वडा र वडा सदस्यसम्मका उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजय गराइदिएर तपाईँहरूले वैशाख 30 गतेको निर्वाचनबाट 5 दलीय गठबन्धनलाई मतदान गरेर 5 वर्ष काम गर्ने अवसर दिनुहोस्। यो स्थानीय निर्वाचन भनेको एउटा सोसियल सर्भेन्ट बन्ने ठाउँ हो। यो सामाजिक नोकर भएर जनताको सेवा गर्ने अवसर यो गठबन्धनलाई दिनुहोला।
हस् खनाल सर, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ र न्यूज 24 पनि।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका चितवन सभापति राजेश्वर खनालसँग। चितवनमा आएर हामीले यो चुनावी माहौललाई उतारिरहेका छौँ। यदि तपाईँले टेलिभिजनमा हामीलाई यो कार्यक्रममा छुटाउनु भएको छ र यो हेर्नु भएको छ भने हामीले अन्य यहाँका उम्मेदवारहरूसँग, यहाँका नेताहरूसँग पनि अन्तर्वार्ता लिएका छौँ र यहाँको वस्तुस्थिति बुझ्ने हामीले भरपुर कोसिस गरिरहेका छौँ। तपाईँले हाम्रो युट्युब च्यानलमा गएर हामीले चितवनबाट उतारेका अन्तर्वार्ताहरू, यहाँका उम्मेदवारहरूका अभिव्यक्तिहरू, नेताहरूका अभिव्यक्तिहरू हेर्न सक्नुहुन्छ। तपाईँ हाम्रो युट्युबमा पनि गएर यदि तपाईँले टेलिभिजनमा छुटाउनु भएको छ भने। हवस् त, बिदा हुन्छु, नमस्कार।
रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।